नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो online TV radio Sunaulo FM online TV मार्फत पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 शीतलपुरमा रहेको कोइलही तालमा फागुन 8 गतेदेखि 12 गतेसम्म शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। यो मेलाको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ उक्त मेलाका अध्यक्ष हुनुहुन्छ मनोज कुमार चौधरी। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। मनोज कुमार चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रज्यू।
तपाईँ यो कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 मा रहेको कोइलही तालमा फागुन 8 गतेदेखि 12 गतेसम्म हुन गइरहेको शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रमको अध्यक्ष हुनुहुन्छ मनोज कुमार चौधरीजी। खासमा यो कार्यक्रम आयोजना गर्नुको, यो मेला आयोजना गर्नुको लक्ष्य उद्देश्य के हो? किन आयोजना गर्नुभयो?
हामीले यो 9 नम्बर 9मा कैलाली गाउँपालिकामा रहेका हाम्रा कोइलाहा टाल, कैलाली जिल्लाका दोस्रो ठुलो टालमा रहेका कोइलाहा टाललाई हामी यसलाई कसरी संरक्षण गर्ने, कसरी यसलाई हामी
कैलाली जिल्लाकै दोस्रो ठुलो ताल हो यो कोइलही ताल, होइन?
एकदम हजुर।
यसको संरक्षण सम्वर्धन, यसको प्रचार प्रसारको लागि यो मेला आयोजना गर्दै हुनुहुन्छ, शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रम। यो मेलामा के के हुनुहुन्छ मनोजजी? तपाईँ यसको अध्यक्ष हुनुहुन्छ मनोज कुमार चौधरीजी। खासमा फागुन 8 गतेदेखि शिवरात्रिको अवसर पारेर शिवरात्रिको अघिल्लो दिन फागुन 8 गतेदेखि 12 गतेसम्म तपाईँहरूले यो मेला चलाउँदै हुनुहुन्छ। यो मेलामा के के हुन्छ?
यो मेलामा हामी त सबभन्दा पहिले त हामी कार्यक्रम उद्घाटनको लागि गाउँपालिका अध्यक्षलाई बोलाएका छौँ, लाजुराम चौधरीज्यूलाई। अनि यो
फागुन 8 गते उद्घाटन हुन्छ कार्यक्रम, होइन, औपचारिक रूपमा।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो अवधिभर अन्य के के छ आकर्षणहरू?
यसका आकर्षणहरू हाम्रा फुटबलका पेनाल्टी सुट आउट छ अनि हुन्छ।
फुटबलको पेनाल्टी सुटआउट पनि हुन्छ,
अनि हाम्रा स्थानीय कलाकारका नाचगान हुन्छ, जस्तै तपाईँको मुग्रावा नाच, झुम्रा नाच, सखिया नाच, हुर्दङ्गो नाच हुन्छ।
हजुर,
हाम्रा थारू परिकारका नाच हुन्छन्, त्यो सबै हुन्छ।
विभिन्न थारू नृत्यहरू नाचहरू रहन्छन्, होइन? स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहन्छ, थारू खानपिनको प्रकारहरू पनि रहने भए।
हजुर हजुर। थारू परिकारका खानपिन हुन्छ। तपाईँको यहाँका लोकल माछाका हुन्छ, यहाँ तालमा रहेका प्रजातिका माछाहरू हुन्छन्।
स्टलहरू पनि राख्ने मनसाय बनाउनु भएको छ यो मेलामा।
हजुर, हामी बनाएका छौँ।
स्टलहरू कस्तो कस्तो स्टल रहन्छन्
स्थलहरू हाम्रा स्थानीय खानपिनका हुन्छन्।
स्थानीय खानपिनको?
हजुर
जस्तो अब यो तालसँगै जोडिएको मन्दिर पनि छ, होइन?
हजुर।
शिवरात्रिको बेला केही भक्तजनहरूले पूजाआजा गर्न पनि आउनुहोला, होइन? उहाँहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
उहाँहरूको व्यवस्थापन हामी जुन समिति छ, यो समिति मार्फत हामी उनलाई खानपिनको व्यवस्था गरेका छौँ।
जस्तो अब भजन कीर्तन पनि हुन्छ, होइन,
कीर्तन भजन हुन्छ रातभरि। अनि हजुर हजुर।
रातभरि शिवरात्रिमा। तपाईँसँग कुराकानी गरिरहँदा यो जुन कार्यक्रम हुँदैछ, यस्ता कार्यक्रमहरू गर्दाखेरि, होइन, सुरक्षा संवेदनशीलताको कुरा पनि हुन्छ। सुरक्षाको व्यवस्थापन कसरी गर्नुभएको छ? जुन हिसाबमा फागुन 8 गतेदेखि 12 गतेसम्म यो कैलाली जिल्लाकै ऐतिहासिक ताल पनि हो, कैलाली जिल्लाकै दोस्रो ठुलो तालको रूपमा परिचित यो कोइलही तालमा फागुन 8 देखि 12 गतेसम्म शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसमा खेलकुद प्रतियोगिता पनि हुने यहाँले जानकारी गराउनु भएको छ, पेनाल्टी सुटआउट फुटबलमा, होइन?
हजुर।
यो कार्यक्रम गरिरहँदा यसमा सुरक्षाको व्यवस्थापन समग्र हिसाबमा कसरी गर्नुभएको छ?
यो सुरक्षाको व्यवस्थापनको लागि हामी स्थानीय शीतलपुरका क्लब अध्यक्षज्यूसँग हामी समन्वय गर्नेछौँ। उहाँका क्लबको स्वयंसेवकको रूपमा उहाँहरूलाई पनि गर्नेछौँ। अनि हाम्रा सुरक्षाकर्मीहरूलाई पनि बोलाउनेछौँ प्रशासनबाट। त्यो
सुरक्षाकर्मीहरूलाई पनि बोलाउनुहुन्छ, होइन?
हजुर
सुरक्षाकर्मी र स्थानीय क्लबहरूले पनि यहाँ सुरक्षाको प्रबन्ध गर्नुहुन्छ।
हजुर हजुर।
यहाँ अन्य के के छ त्यो मेलामा हेर्न लायक चिजहरू? यो तालमा जुन मेला लाग्दैछ, यो मेलामा किन आउने दर्शकहरूले, होइन? तपाईँलाई के लाग्छ यो मेला हेर्न किन आउने? अन्य आकर्षणहरू जस्तो तालको यहाँ के के गर्न पाइन्छ तालमा, यो बारेमा बताइदिनुहोस् न।
यो मेला आकर्षण गर्नको लागि हामीसँग डुङ्गा छ। यो डुङ्गा खेल्नको लागि
डुङ्गा पनि खेल्न पाइयो होइन, बोटिङ गर्न पाइयो डुङ्गामा।
यहाँ झुला हुन्छ, मेलाका आकर्षकहरू झुला पनि आउन लागेको छ। अनि हाम्रा प्राकृतिक स्रोत पनि धेरै छन्। अब ठाउँ ठाउँमा पिकनिक स्थल छन्। अनि
प्राकृतिक स्रोत र साधनले भरिपूर्ण छ।
हजुर
बोटिङको व्यवस्था पनि गर्नुभएको छ डुङ्गामा होइन, उहाँहरूले डुङ्गा खेल्न पनि पाउनुहुन्छ।
हजुर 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 हजुर।
कति जति अब यो जुन 5 दिनसम्म चल्ने मेला हो, कति जति भक्तजनहरू दर्शकहरू यहाँ धार्मिक कार्यक्रम पनि हुने भएकोले भक्तजन दर्शकहरू आउने यहाँहरूले एक किसिमको अनुमान गर्नुभएको छ?
हामीले यहाँमा जहाँसम्म यो रमणीय ठाउँ हो, यहाँमा एकदमै भिड हुन्छ भन्ने हाम्रो सोच छ। भक्तजनहरूका अनि यहाँका स्थानीय ठाउँहरूका पनि दर्शकहरू धेरै आउँछन् भन्ने हामी अनुमान गरेका छौँ।
दर्शकहरू धेरैभन्दा धेरै दर्शक आउने अपेक्षा यहाँहरूले गर्नुभएको छ होइन।
हजुर हजुर।
अब यो कार्यक्रममा विशेष गरी तपाईँको अब कार्यक्रम हुने दिन नजिक नजिक आउँदैछ, फागुन 8 गते यसको एक औपचारिक कार्यक्रमका बीच तपाईँहरूले यो कार्यक्रम मेला शुभारम्भ गर्दै हुनुहुन्छ। यसको तयारी कसरी गरिराख्नु भएको छ?
यसको तयारी अब हामी गाउँ गाउँबाट जुन भ्रमणहरू छन् ती भ्रमणहरूलाई बोलाउने अनि बुद्धिजीवीहरू छन् तिनीहरूलाई बोलाउने अनि तिनीहरूसँग परामर्श गरेर अनि व्यापक प्रचार प्रसार गर्ने अनि तिनीहरूसँग सरसल्लाह गरेर जाने हाम्रो सोच छ।
कस्तो साथ सहयोगको अपेक्षा गर्नुभएको छ? अन्य यहाँको व्यापारी, बुद्धिजीवी, समाजसेवी सबै क्षेत्रबाट के कस्तो साथ सहयोगको अपेक्षा यहाँले गर्नुभएको छ?
उहाँहरूसँग हामीले जुन हाम्रो यहाँमा एकदमै पिछडिएका छौँ तिनीहरूसँग अब सरसल्लाह लिने अनि कसरी जाने, कसरी यो ठाउँलाई अगाडि बढाउने, कसरी हामी यहाँका विकास गर्ने यो तालको, कसरी हामी यो ताललाई प्रसिद्ध बनाउने, कसरी यहाँका पर्यटक भित्राउने भन्ने हाम्रो।
सबैको साथ सहयोग, सहकार्य, एकता, हातेमालो आवश्यक छ यो कार्यक्रम सफल पार्नको लागि होइन।
हजुर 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 हजुर
सबैको साझा कार्यक्रम हो यो। तालमा जुन कार्यक्रम हुँदैछ यो कार्यक्रम सम्पन्न भइसकेपछि यहाँ पर्यटकको सङ्ख्यामा अझै वृद्धि हुन सक्छ यस्ता कार्यक्रमहरूले।
हजुर हजुर हजुर।
यो ताललाई देशव्यापी हिसाबमा चिनाउने यहाँहरूको लक्ष्य उद्देश्य होइन।
चिनाउने। हजुर हजुर हजुर।
गाउँपालिकाबाट के कस्तो साथ सहयोगको अपेक्षा गर्नुभएको छ?
गाउँपालिकाबाट पनि हामीले जहाँसम्म कुरो चलाइसकेका छौँ, उहाँबाट उहाँ हाम्रा अध्यक्ष पनि भनेछन्, गर्नुहोस् तपाईँहरू आफ्नो सिलसिला अपनाएर, हामी पनि साथमा छौँ भन्ने कुरो गर्छौँ।
कैलाली गाउँपालिकाबाट सक्दो सहयोग गर्छौँ भन्ने प्रतिबद्धता गाउँपालिकाले व्यक्त गरेको छ।
हजुर हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ मनोज कुमार चौधरीजी? तपाईँ यो फागुन 8 गतेदेखि 12 गतेसम्म कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 शीतलपुरमा रहेको कोइलही तालमा चल्ने यो मेलाको अध्यक्ष हुनुहुन्छ। सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ र यो कार्यक्रममा किन आउने होइन, के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा?
म के भन्न चाहन्छु भने यहाँ हाम्रो कोइली टाउन एकदम रमणीय ठाउँ हो, एकदमै प्राकृतिकले भरिपूर्ण ठाउँ हो। सबै दर्शकहरू यहाँका जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, यहाँका पर्यटक जतिहरू छन्, तिनीहरू सबै देशभरिका मनोभावहरू यहाँ आएर हाम्रो मेला आएर हेरिदिनु, खेलिदिनु र हाम्रो ताल यहाँमा डुङ्गा छ, यहाँ धेरै प्राकृतिक रमणीय स्रोत साधन छ, यहाँ आएर हेरिदिनु होला भनेर हाम्रो उहाँहरूलाई एकदम हार्दिक स्वागत गर्दछु।
स्रोत साधन छ, सबैलाई आउन आग्रह पनि गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर।
हस्, thank you so much. आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो मनोजजी। यो जुन फागुन 8 गतेदेखि 12 गतेसम्म यो मेला चल्दैछ, यसको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ सर।
धन्यवाद।
Thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलाली गाउँपालिका वडा नम्बर 9 कोइलहीमा रहेको कोइलही तालमा यही फागुन 8 गतेदेखि 12 गतेसम्म चल्ने शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रमको विषयमा हामीले यस कार्यक्रमका यस मेलाका अध्यक्ष मनोज कुमार चौधरीसँग कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।